पवित्र आत्मा परमेश्वरले पक्रिनु भयो यतिखेर
पवित्र आत्मा परमेश्वरले पक्रिनु भयो यतिखेर
त्यो दुष्टको अन्त हुनको लागि।
दुष्टको अन्त हुनको लागि।
परमेश्वर यहोवाको आत्मा उत्रेर त्यो सबै
परमेश्वर यहोवाको आत्मा उत्रेर त्यो सबै
ती योजना युक्तिहरू शत्रुका अन्धकारका साङ्लाहरू,
योजना युक्तिहरू शत्रुका अन्धकारका साङ्लाहरू,
अन्धकारका शक्तिहरू चकनाचुर हुँदैछन्।
अन्धकारका शक्तिहरू चकनाचुर हुँदैछ।
आइज बाहिर, आइज बाहिर।
आइज बाहिर, आइज बाहिर।
अब त्यो शरीर तेरो होइन,
अब त्यो शरीर तेरो होइन।
क्यान्सिल।
क्यान्सिल।
जुन रोग बिमार बताइस क्यान्सिल,
जुन रोग बिमार बताइ क्यान्सिल,
क्यान्सिल।
क्यान्सिल।
मैले तँलाई यीशुको नाममा आज्ञा गरेँ,
मैले तँलाई यीशुको नाममा आज्ञा गरेँ,
क्यान्सिल, छोडिदे।
क्यान्सिल, छोडिदे।
के रोग बिमार छ लिएर जा, यसको पिसाबको जग्गाको खुल्ला हुन दे।
के रोग बिमार छ लिएर जा, यसको पिसाबको जग्गाको खुल्ला हुन दे।
परमेश्वरको आत्माले तोड्नु हुँदैछ।
परमेश्वरको आत्माले तोड्नु हुँदैछ।
ख्रीष्टको रगत, यीशुको हात छेडिएको छ,
ख्रीष्टको रगत, यीशुको हात छेडिएको छ,
आइज,
आइज,
छोड्दे यीशुको नाउँमा।
छोड्दे यीशुको नाउँमा।
हलचल हुँदैछ,
हलचल हुँदैछ,
हलचल हुँदैछ,
हलचल हुँदैछ,
हलचल हुँदैछ।
हलचल हुँदैछ।
शैतान तँलाई अन्त भएको छस् भनेर म बोल्दछु।
शैतान तँलाई अन्त भएको छ भनेर म बोल्दछु।
येशूले मलाई आज्ञा गरेको छ, वचन क्रियाशील छ।
येशूले मलाई आज्ञा गरेको छ, वचन क्रियाशील छ।
त अन्त भएको छस्, त बाहिर आइज,
अन्त भएको छ, बाहिर आइज,
त्यसको शरीर छोड, यसको श्रीमती छोड, यसको बच्चा छोड।
त्यसको शरीर छोड, श्रीमती छोड, बच्चा छोड, आज बेलुका
आज बेलुका तँलाई म येशू ख्रीष्टको आज्ञाबाट घोषणा गर्दछु, पिसाबको जग्गा छोड, पेटको जग्गा छोड।
छोड।
कसले भन्यो यसको पिसाबमा समस्या छ?
यसको पिसाबमा समस्या छ, कसले भन्यो यसको पेटमा समस्या छ।
कसले भन्यो यसको पेटमा समस्या छ? स्वर्गमा परमेश्वर हुनुहुन्छ।
स्वर्गमा परमेश्वर हुनुहुन्छ, यो परमेश्वरले
त्यो परमेश्वरले थोमा भएर क्रुसमा काटिएर
थोमा भएर क्रुसमा काटेर यसलाई
यसलाई बचाउनु भएको छ। छोड्दे, छोड्दे भनिसके।
भनिसके।
ओइ दुष्ट बाहिर आइज,
ओइ दुष्ट बाहिर आइज,
त्यसको ठाउँ छोड,
त्यसको ठाउँ छोड,
त्यसको परिवार छोड, जान्छै जाँदैनस्?
जाँदैनस्।
ओइ बोक्सीको आत्मा,
ओइ बोक्सीको आत्मा,
ओइ अन्धकार वायु पिशाचको आत्मा, ओइ मैले तँलाई आज्ञा गरेँ, छोड्दे,
ओइ भाइ पिशाचको आत्मा, ओइ मैले तँलाई आज्ञा गरेँ, छोड्दे,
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 एकै झड्कामा लिएर जा।
एकै झड्कामा लिएर जा,
त्यो शरीरबाट डाउन हो, त कुचलिएको होस्, त थुकिएको होस्, त घिनित होस्, यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा।
त्यो शरीरबाट डाउन हो, कुचलिएको होस्, थुकिएको होस्, घिनित होस्, यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा
छोड्दै छोड्दैनस्?
छोड्दै छोड्दै
आज यो बेलुका स्वर्गलाई आज्ञा गर्दछु, परमेश्वरको आत्मा त्यो ठाउँमा घोषणा गर्दछु, छोड्दे। अब यसको पिसाबको जग्गा छोड्दे, स्वतन्त्र हुन दे।
स्वतन्त्र हुन दे, यसको भुँडीको ठाउँलाई स्वतन्त्र हुन दे।
यसको भुँडीको ठाउँलाई स्वतन्त्र हुन दे। यो भुँडीभित्र तैँले भेदेको रोग बिमारलाई त यीशुको नाउँमा तँलाई म काट्दछु।
यो भुँडीभित्र तैँले भेदेको रोग बिमारलाई नाउँमा तँलाई म काट्दछु, यीशुको रगतले चकनाचुर हुनुको छोडिदे, छोडिदे।
यीशुको रगतले चकनाचुर हुनुको हुनेछ। छोडिदे, छोडिदे। ओहो परमेश्वरको आत्मा यस ठस, स्वतन्त्र, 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 स्वतन्त्र। येशू ख्रीष्ट तपाईँको आत्माको स्वतन्त्र, वचनको स्वतन्त्र, वचन क्रियाशील छ, वचन क्रियाशील छ।
स्वतन्त्र वचन क्रियाशील छ, वचन क्रियाशील छ।
कुचल्दछु म यीशुको नाममा।
कुचल्दछु यीशुको नाममा।
छोड्दै छोड्दैनस्?
छोड्दै छोड्दै
तँलाई मैले यीशुको नाममा आज्ञा गरेँ, जलिस अब पूर्णतामा
आज्ञा गरे पूर्णतामा
तैँले यसलाई स्वतन्त्र दिनुपर्छ।
तैँले यसलाई स्वतन्त्र दिनुपर्छ।
अहिले त्यो मोरुङको रन्च्या भन्ने ठाउँबाट दुःखको कष्टको बोझ बोकेर,
अहिले त मोरुङको रक्षा भन्ने ठाउँबाट दुःखको कष्टको बोझ बोकेर
रोग र बिमार श्रापमा मोलिएर
रोग र बिमार शराबमा मोलिएर
यीशु
यीशु
तपाईँको पास आएको हो।
तपाईँको पास आएको।
ए यीशु,
ए यीशु,
यो दुःखमा छ, हेरिदिनुहोस्।
हेरिदिनुहोस्।
यसले विगत 10-12 वर्षदेखि तपाईँलाई उद्धारकर्ता मुक्तिदाता यीशु भनेर ग्रहण गरेको हो।
यसले विगत 10-12 वर्षदेखि तपाईँलाई उद्धारकर्ता मुक्तिदाता येशू भनेर ग्रहण गरेको हो।
यीशु
येशू
यो दुःखमा छ, यो कष्टमा छ, मर्नु न बाँच्नु भएर तडपेको छ। यसको श्रीमती कुवेतमा छ, यसको बच्चा फ्यामिलीमा असल प्रेम, असल एकता शैतानले पुर्खौलीको सरापले आउन दिएको छैन।
यसको श्रीमती कुवेतमा छ, बच्चा फ्यामिलीमा असल प्रेम, असल एकता शैतानले पुर्खौलीको सरापले आउन दिएको छैन।
आउन दिनुहोस् यीशु ख्रीष्टको नाउँमा।
येशू ख्रीष्टको नाममा शान्तिको राजा
शान्तिको राजा, उद्धारकर्ता, मुक्तिदाता, आनन्दको परमेश्वर हुन दिनुहोस् चमत्कार। यसलाई शान्ति दिनुहोस् प्रभु, हेल्प गर्नुहोस्। हात उठाएर प्रभुलाई धन्यवाद दिनुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु यीशु मलाई हेल्प गर्नुहोस्।
धन्यवाद दिनुहोस् र प्रभुलाई भन्नुहोस्, मलाई हेल्प गर्नु,
परमेश्वरको आत्मा आज त्यो ठाउँमा चमत्कार गर्नुहुँदैछ।
चमत्कार गर्नुहुँदैछ।
येशू ख्रीष्टको आत्माले चमत्कार गर्नुहुँदैछ। तपाईँको रोग बिमारलाई हटाइदिनुहुन्छ। प्रभुलाई भन्नुहोस्, प्रभु मसँग पैसा छैन, डाक्टर औषधि संसारमा जाने धनले तपाईँको भवनमा अभिषेकी जन्मा मुठी खोल्छु, मलाई चङ्गाइदिनुहोस्।
मसँग पैसा छैन। फोनमा
यीशुलाई भन्नुहोस्, यीशुलाई धन्यवाद दिनुहोस्।
दिनुहोस्।
दुष्ट त्यो जाँदैछ, जाँदैछ। तपाईँको जहाँको समस्या बताएको छ त्यहीँ छोडेर जाँदैछ। किन टेन्सन लिएको? बत्ती बालेर जाँदैछ, जाँदैछ। हेर्नुहोस् यहाँ समस्या कस्तो छ, हेर्नुहोस् उहाँ बिचराको रहेछ। हेर्नुहोस् उहाँ पिसाबले पानी जमेर के भन्दै थियो अहिले भुलिहाल्यो कि। हेर्नुहोस् है, छोडिदे, छोडिदे, छोडिदे। अब त शैतान दुष्ट अन्धकारको अन्त भएको छ भनेर म घोषणा गर्दछु। त्यो त बत्ती त कस्तो बल्दो रहेछ, आँखा झिम्काउँदो रहेछ, त्यो बत्तीले आँखा झिम्काउँदो रहेछ। छोडिदे। अब तेरो यो रोग बिमार हाल्ने अधिकार छैन, अन्त भएको छ भने बोल्दछु। प्रभु तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्, चङ्गाइदिनुहोस्, छुटकारा दिनुहोस्। परमेश्वर तपाईँले चङ्गाइ छुटकारा दिनुहुँदैछ। शक्तिको आगो उत्रेको छ, अभिषेकको आगो उत्रेको छ, परमेश्वरको आत्मा खनिनु भएको छ। धन्यवाद तपाईँलाई। हात पेटमा राख्नु, जहाँ समस्या छ त्यहाँ प्रभुले चङ्गाइ दिनुहुँदैछ। तोडिँदैछ त्यो पर्खालहरू, भत्किँदैछ त्यो समस्याहरू, काटिँदैछ त्यो साङ्लाहरू। यीशुले चङ्गाइ दिनुहुँदैछ। अब यीशुलाई भन्ने, प्रभु यीशु मलाई हेल्प गर्नुहोस्, मद्दत गर्नुहोस्,
प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु
म दुःखमा छु, कष्टमा छु, म रोग बिमारले ग्रस्त भएको छु, म बाँच्न चाहन्छु, तपाईँको गवाही भएर तपाईँको आराधना गर्न चाहन्छु। मेरो श्रीमती, मेरो बच्चा, मेरो जीवनमा तपाईँ र आउनुहोस्,
मेरो श्रीमती, मेरो बच्चा
तपाईँ मेरो मालिक हुनुहोस्, मेरो चट्टान शिर भएर मलाई सहायता दिनुहोस्। यसरी प्रार्थना गर्नुहोस्, धन्यवाद दिनुहोस्। दुईटा हात उठाएर प्रभु यीशु तपाईँलाई धन्यवाद, स्वर्गमा हुनुहुने परमेश्वर पिता तपाईँलाई धन्यवाद, सल्लाहकार पवित्र आत्मा चङ्गाइ दिनुहुने येशू तपाईँलाई धन्यवाद। Thank you Jesus.
परमेश्वर तपाईँलाई।
आशिष बोल्छु, माग्छु आशिष उद्धारकर्ता येशू तपाईँको पवित्र उच्च नाममा, आमेन।
म चाहिँ एकदम अब प्रार्थना गर्न चाहिँ जुन तपाईँले प्रार्थना गर्नुभएको थियो, मेरो चाहिँ एक्कासी शरीरहरू सबै कामेर आयो। मेरो शरीरहरू चाहिँ आफै कामियो र मलाई चाहिँ एक्कासी रुनलाई चाहिँ मेरो आँसुहरू चाहिँ आयो।
तपाईँलाई के भएको भने त्यो के भनेको भएको थियो?
मेरो चाहिँ सुरुमा अब पेट दुखेको दुखेकै गर्ने यस्तो साइडपट्टि, दाहिने साइडमा, यस्तो यो दाहिनेपट्टिको साइडमा दुखिरहन्थ्यो पाठा बुवा। अनि।